बाबा तपाईँ कहाँ गएर आउनु भएको?
म काममा गएर आएको नि छोरी। अनि मेरी छोरीले के गरेको?
भर्खर स्कुलबाट आएर बसेको नि बाबा।
मेरी छोरीले आज कति पढी स्कुल गएर?
धेरै पढेँ नि बाबा।
मेरी छोरी धेरै पढेर ठुलो मान्छे बन्ने है, हुन्छ?
ल हुन्छ, बस्नु न।
म बसिहाल्छु नि मेरी प्यारी छोरीसँग। क्युटी छोरीसँग नबसेर म कोसँग बस्छु? म बसिहाल्छु।
बाबा पोहोर दसैँदेखि मासु नै खाएको छैन, कस्तो मासु खान मन लाग्यो, ल्याउनु न मासु।
छोरी गाउँमा रागा भैँसी सुँगुर के पनि काटेको छैन नि त, काटेको बेला लिएर आउँछु नि है।
मलाई नढाँट्नु न, अस्ति हिजो कति रागा भैँसी सुँगुर काटे, तपाईँ चाहिँ ल्याउनु हुन्न। आज साउकोमा सुँगुर काट्ने रे।
ल यहाँ बस्दै गर्ने, म लिएर आउँछु ल मासु, अनि खानुपर्छ है। एउटा छोरीलाई टन्न मासु पनि खुवाउन सकिएन, एक छाक मासु पनि खुवाउन सकिएन। साउकोमा त सुँगुर काटेको रहेछ, तर पोहोर दसैँकै मासुको पैसा दिनै छन्, के गर्ने होला? त्यो पनि एकचोटि जानु पर्यो। कता हिँड्छ बन्ठे काइला त? सब तपाईँहरूको आज सुँगुर काट्नु भएको रहेछ। मेरो छोरीले लास्टै खान मन गर्यो, एक आठपल दिनुहुन्छ कि भनेर पाएको छ। अब पोहोर दसैँमा लगेको मासुको पैसा त दिएको छैनस्, तँलाई कसरी मासु दिनु? हँ, छैन मासु। बिन्ती गर्छु साहुबा, मेरो छोरीले लास्टै खान मन गर्यो, एक काटपोल मासु दिनु, खुट्टै रोक्छु साहुबा तपाईँको। हुँदैन, हुँदा जा। साहुबा बिन्ती गर्छु, एक आठपोल मासु दिनु न, मेरो छोरीले धेरै खानु मन गर्यो, एक बोडी भए नि हुन्छ। साहुबा बिन्ती गर्छु। तल मासु छैन, म तल मासु दिन्न, घर जा। भाइ कामको मान्छेहरू। धेर चाहिँदैन, एक बोडी भए नि हुन्छ साहुबा। हो केटा हो, यसलाई मासु दिने होइन है, बन्ठे काइलालाई मासु छैन। पोहोर दसैँमा लगेको मासुको पैसा त अहिलेसम्म दिएको छैन, यसले कहाँबाट ल्याएर मासुको पैसा तिर्छ र? छैन यहाँ मासु, कसरी दिने होइन। हेर्दै जानुहोस् अब, हाम्रो पनि दिन आउला नि, कुनै दिन हाम्रो पनि दिन आउँछ।
ओइ तैँले के गरेको?
म त्यत्तिकै खेलेर बसेको। तँ चाहिँ कहाँ हिँडेको?
पर्तिन हिँडेको।
आज हाम्रो बाबाले मासु ल्याउनुहुन्छ नि।
तेरो बाबालाई त सबले मासु दिएन। तेरो बाबाले त पोहोर दसैँको मासुको पैसा दिएको रहेन रहेछ, के मासु दिन्छ र?
मलाई नढाँट्न।